जय पाण्डवेश्वर। पाँच पाण्डवद्वारा संसेवित भूमि विराटनगरको पावन धरा विराटनगर 19 घिनाघाट स्थित यस पावन ठाउँ, जसलाई घिनाघाट किन भन्यो भनेर म अहिले बताउने नै छु। यो ठाउँमा पाण्डवेश्वर भगवान विराजमान हुनुहुन्छ र तपाईहरू श्रद्धा भक्तिका साथ भगवान पाण्डवेश्वरको रुद्राभिषेकमा उपस्थित हुन सक्नुहुन्छ। हरेक सोमबार सोमबार यहाँ रुद्राभिषेक पनि भइरहेको जानकारी गराउँदै यो अन्तिम सोमबार पनि यहाँ अत्यन्तै राम्रो उपस्थितिका साथ पूजन आजन भइरहेको परिदृश्य देखाउँदै अब तपाईहरूलाई म जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, हामी घिनाघाटको यस पावन स्थानमा छौँ र जसलाई प्राचीन कालमा पाँच पाण्डवहरू यहाँनिर शस्त्र अस्त्रले हीन भएको हुनाले यसलाई हिनाघाट भनिएको थियो भने पछि गएर यसको भाषिक अपभ्रंश भएर घिनाघाट घिनाघाट हुँदै गयो र आज यो ठाउँमा पाण्डवेश्वर भगवान श्री महादेवको हामी पूजा अर्चना आज सोमबारको दिन सबै यहाँ भेला भएका छौँ र बिहानदेखि नै यहाँ भक्तहरूको निकै राम्रो बाक्लो उपस्थिति थियो र अहिले भने रुद्राभिषेकको कार्यक्रम पनि सम्पन्न भएको छ, जसमा साउनको चारैवटा सोमबार हाम्रो यस ठाउँमा रुद्राभिषेक गर्दै आफ्नो जीवनलाई कृतकृत्य र धन्य बनाउनु हुने हाम्रो हृदयराम भट्टराईज्यू र दुर्गा भट्टराईज्यू हाम्रो बिचमा हुनुहुन्छ। हजुरलाई यहाँ चारैवटा सोमबारमा उपस्थित भइसक्नु भएको छ, हजुरलाई कस्तो अनुभव भइरहेछ, कस्तो?
हजुर, नयाँ अनुभूति भइरहेछ। यो हाम्रो चाहिँ यो पाण्डवेश्वर महादेवको प्रगति होस्, यस ठाउँको उत्तरोत्तर प्रगति होस् भन्ने कारणले यहाँ चाहिँ हामी उपस्थित भएर चारैवटा सोमबार चाहिँ रुद्राभिषेक चाहिँ हामीले गऱ्यौँ।
हजुर, अरू भक्तहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब अरू भक्तहरू पनि यसप्रति चाहिँ आभारी भएर यहाँ चाहिँ उपस्थित भएर यसको चाहिँ उत्तरोत्तर प्रगतिको लागि के गर्न सकिन्छ यथाशक्य यसलाई यो क्षेत्रलाई चाहिँ यो हाम्रो चाहिँ उसलाई चाहिँ विकसित गराउन चाहिँ के गर्न सकिन्छ, जन धन कर्म जसरी सकिन्छ यसलाई सहयोग गर्नु हुन अनुरोध गर्दछु।
जय होस्।
जय।
उहाँ यहाँ हजुरले जुन पाण्डवेश्वरमा पूजा गरिराख्नु भएको छ र श्रद्धा भक्तिपूर्वक हजुरहरू आइराख्नु भएको छ, केही हजुरको?
मेरो पनि राम्रो छ। यहाँ सबैजना अब पूजा गरौँ भन्ने उद्देश्य छ। सबै दिन सबैजनाले गरौँ, सोमबार सोमबार अब चाडा सोमबार गर्दा राम्रो भयो। रुद्राभिषेक गरियो, सबैजना मिलेर राम्रो गरौँ, यो चाहिँ उद्धार गरौँ भन्ने हिसाब छ मेरो पनि।
आजसम्म आइपुग्दा हाम्रो दुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। हजुर, यो ठाउँमा आज यतिको परिवर्तन भइरहँदा हजुरलाई कस्तो अनुभव भइरहेछ?
एकदम यो त अब कस्तो अनुभव भइरहेछ भने नि यो एकदम के अरे धार्मिक स्थल जस्तो भइसकेको छ।
हजुर
पहिले थिएन, यहाँ त जङ्गल थियो। अब यहाँ दुर्गा मन्दिर निर्माण भयो, घाट भयो, त्यसपछि के अरे पशुपतिनाथको त्यो भर्खरै बन्दैछ। अब यो एक वर्ष पुरा भइसक्यो यो आरती बनेको। एकदम धेरै रमाइलो र के अरे दर्शनहरू राम्रोसँग के अरे दर्शन गरेर आइरहेछ होइन, एकदम राम्रो भइरहेछ। यसको लागि एकदम रमाइलो भइरहेछ।
हजुर, हस्, धन्यवाद अध्यक्षज्यू। हाम्रो सचिवज्यू हुनुहुन्छ दुर्गा मन्दिर व्यवस्थापन समिति तथा यो यहाँको पनि टिका सर हुनुहुन्छ।
नमस्कार।
उहाँले भर्खरै यहाँ जलहारी पनि यहाँ लगाइसक्नु भएको छ। यहाँसम्म आइपुग्दा आफूलाई कति यहाँनिर दुःख भयो अथवा भगवान्ले कसरी हजुरसँग कृपा गर्नुभयो र यो ठाउँको व्यवस्थापन गर्नको लागि हजुरले माताको कृपा वा यो ठाउँको शक्तिको बारेमा केही अलिकति हजुरको मुखबाट।
अब हामी कर्मशील योद्धा हौँ। कर्म गर्न भनेरै हाम्रो जन्म भएको हो। यसमा हामी धीमा गतिमा दुर्गा मन्दिर सञ्चालक समितिका पदाधिकारी र यहाँका स्थानीय व्यक्तिहरू उठेर केही न केही काम गरौँ भनेर हामीले गर्दै थियौँ। गर्दा गर्दै श्रद्धेय गुरुजीको पनि आगमन भयो यो ठाउँमा आरती गर्ने भनेर। र यो आरती गर्न सुरु गरेपछि घाटको पनि अलिकति प्रगति भयो, उन्नति भयो। यही एक वर्षभित्रमा यहाँहरू तपाईँहरू सबैले देखिरहनु भएको छ, यो दक्षिणपट्टि घाट बनेको छ र पश्चिमपट्टि गङ्गा मैया हुनुहुन्छ। र यो लगभग लगभग तपाईँको यो समयमा भक्त भागवतहरूको दाताहरूको रकमबाट 40 लाख रुपियाँ पैसा हामीले उठाएर यी निर्माण कार्यहरू गऱ्यौँ।
र प्रतिकूल अवस्थामा पनि र अनुकूल अवस्थामा पनि हामी खटिरहेका छौँ। र यहाँहरू सबैलाई म भन्न चाहन्छु, तपाईँहरूलाई दुःख छ भने पनि भगवान्लाई सम्झनुहोस्, सुख छ भने पनि भगवान्लाई सम्झिनुहोस्। पुर्याउने परमात्माले नै हो, अरूले कसैले पुर्याउन सक्दैनन्। जे गर्छन् उनीहरूले गर्छन्, इच्छा मात्रै तपाईँको हो। त्यो इच्छा तपाईँले जाहेर गर्नुभयो र यो ठाउँमा आउनुभयो। र यहाँ त म त भन्छु यो साउनको सोमबार मात्र होइन, हरेक सोमबारहरू भगवान शिवजीको रुद्राभिषेक होस् र हरेक सोमबार आरतीमा पनि यहाँहरू उपस्थित भइदिनुहोस्। सबैजना जो जो भक्त भागवतहरूले यो विषयलाई सुन्नुहुन्छ तपाईँहरू आउनुहोस् र तपाईँहरूको जीवन सफलमय हुन्छ। हामी अत्यन्त दुःखताका साथ पनि यहाँ उपस्थित भइराखेका छौँ, काम गरिराखेका छौँ। हामीलाई कुनै पनि किसिमको पारिवारिक विघ्न बाधाहरू छैनन्। भगवान्ले सङ्कट मोचन गर्नुहुन्छ। त्यसैले प्रभुको भक्ति नै सबैभन्दा उत्तम कर्म हो। भक्ति गर्नुहोस्। भक्ति मात्रै होइन, हातले कर्म पनि गर्नुपर्छ। भक्ति त मनले हुन्छ, तर हातले कर्म गर्ने हो। ती कर्मवीर हातहरू अगाडि बढाउन्, यो ठाउँ देवभूमि हुन्छ।
जय होस्।
धन्यवाद।
अब महाकालेश्वर पनि आउनु भएको छ, उहाँको अनावरण कहिले हो?
अब यो अनावरण चाहिँ अलिकति यसको समय बाँकी छ, कुनै पनि समय आउनुपर्छ, समय आएपछि सबै कुरा हुन्छ।
ल ठिक छ, समयपछि हाम्रो
हामीले अलिकति कामहरू गर्दैछौँ।
महाकालेश्वर भगवान चाहिँ यहाँ महाश्मशानमा आउनुभएको छ। उहाँको पनि त्यो विग्रह अनावरण हुने कार्यक्रमको हामी पूर्ण रूपमा तयारीमा छौँ। र आज यो स्थानमा पाण्डवेश्वर, यता यहाँ पाण्डवेश्वर भगवानमा तपाईँले जल चढाउनु भयो, एउटा पुष्पपाती चढाउनु भयो, बेलपत्र चढाउनु भयो भने पनि तपाईँका सम्पूर्ण मनोरथहरू पूर्ण हुनेछन्। र आउनुहोस्। अब यहाँ त राम्रोसँग उहाँहरूको सत्सङ्कल्प, भगवानको इच्छा र सबैको प्रेरणा अनुसार अब यहाँ जलहारीको पनि व्यवस्था भएको छ र यहाँ भगवान शिवजीको राम्रो खालको व्यवस्था भएको छ। अब हामी यसमा अरू पनि कर्म गर्नेछौँ, त्यो गरिसकेपछि देखाउनेछौँ। र अगाडि यो जुन ठाउँ छ यो हामी देख्दैछौँ। यो ठाउँमा हाम्रो विचार अनुसार र शास्त्रीय प्रमाण अनुसार यहाँ एउटा अग्लो यसलाई लाने र पल्लो पनि अग्लो लगेर एउटा फलामको त्यहाँ चाहिँ पाइप लगाएर त्यहाँ घन्टी झुन्डाइनेछ। र हजुरहरू जति पनि यो ठाउँमा घन्टी दान गर्न चाहनुहुन्छ, 1.25 किलो 2.25 किलोको घन्टीहरू मात्रै यहाँ राखिनेछ। र जब आरती हुन्छ, गङ्गा आरती भएको बेला त्यसमा रसी टाँगिएको हुन्छ र त्यो रसीबाट टङ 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 भक्तहरूले बजाउन पाउनुहुनेछ। सबैजनाले उठेर अनि यहाँ आरतीमा त्यो घन्टी बजाउन, यो आरतीमा घन्टी बज्नेछ यो घाटमा। र त्यसको लागि पनि हजुरहरूले मन बनाउन सक्नुहुन्छ। र आज जलहारीको लागि जसले यहाँ श्रम गर्नुभयो र दान गर्नुभयो र विशेष गरी म टिकाबालाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले बिहानदेखि बेलुकासम्म जब भक्तहरूको द्वारमा जानुभयो, उहाँहरूको सबैको सहयोगमा यो जलहरी र स्ट्यान्ड पनि बनेको छ। र त्यसै गरी भगवान साम्ब सदाशिवलाई अब नागको आवश्यकता छ र त्यो नागको पनि व्यवस्था अब चाँडै नै हुन्छ भन्नेमा म विश्वस्त छु। र घन्टीहरूको पनि व्यवस्था यहाँ हुँदै जाने। र यो सोमबार सोमबार जो यहाँ दिव्य आरती हुन्छ, यो आरती जहाँ पहिलोचोटि 5 पाण्डवले गर्नुभएको थियो र त्यही ठाउँमा फेरि हामीले यहाँ प्रारम्भ गरी एक वर्ष पुरा भई आज एक वर्ष एक महिना पुरा भइसकेको आज जानकारी गराउँदै हजुरहरू अधिकभन्दा अधिक उपस्थिति भएर यो ठाउँलाई, यो जुन तीर्थमय ठाउँ छ यो ठाउँमा आएर पुण्य आर्जन गर्नुहुनेछ भन्ने विश्वासका साथ अहिलेलाई म राधे राधे भन्न चाहन्छु। सबैलाई राधे राधे, जय राधे।
राधे राधे। अब आज सबैजना आउनु भएको छ। यहाँ मैले त्यो दुर्गा मन्दिरको गेट निर्माण गर्ने काम भइरहेछ। त्यसमा सबैको 100-100 रुपियाँको योगदान खोजेको छु मैले, मात्रै
लिइहाल्नु अहिले नै,
100 रुपियाँको योगदान।
अहिले नै दिइहाल्छु।
माता दुर्गा मन्दिरको प्रवेशद्वार जो यस पावन ठाउँमा जो दुर्गा मन्दिर छ, प्राचीन दुर्गा मन्दिर, त्यसमा 100 रुपियाँ पर व्यक्ति सङ्कलन गरी दिव्य गेट निर्माणको कार्यक्रमको यहाँ सुरुवात भएको छ। र माता दुर्गा देवीको यस दिव्य गेटमा हामी बनाउँदैछौँ र यो गेटको लागि अघि
इच्छुक भक्तहरूले यहाँ दुर्गा मन्दिरको गेटको लागि 100 रुपियाँ अर्पण गर्न सक्नुहुन्छ। हेर्नुहोस् गेटको अवस्था। यो गेटमा के के बन्छ डिजाइन?
यो गेटमा अब यो चाहिँ प्लेन भन्छ, अहिले तत्काललाई प्लेन भन्छ। त्योभन्दा माथि दुईतिर सिंह राख्ने बन्छ। यो अलिकति माथिबाट उठ्छ, कमसेकम यो हातको आकारलाई हेर्ने हो भने यसरी ठ्याक्कै देखिन्छ।
हजुर हजुर
यो बिचमा एउटा गजुर हुन्छ, तल दुईतिर भगवतीका फोटाहरू हुन्छन्, बिचमा वैष्णव देवी दुर्गा मन्दिर भन्ने रहन्छ।
हजुर हजुर। अच्छा, अनि यसमा भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीले हाम्रो यो समितिले, हाम्रो यो टिमले यो गेट निर्माण गर्न गरिबले पनि धनीले पनि सबैले 100-100 रुपियाँ दान गर्नुहोस्। दुर्गा मन्दिरमा आएर मलाई भेटेर, मेरा साथीहरूलाई भेटेर 100-100 रुपियाँ मात्रै दिनुहोस्। हेरौँ यो 100 रुपियाँले भगवती माताको द्वार बन्छ कि बन्दैन, यति नै हो।
ल जय
यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्छु, 100 रुपियाँ पैसा, थोरैमा 100 रुपियाँ पैसा, अब धेरै पनि होइन, हामीले 100 रुपियाँभन्दा माथि माग्दैनौँ। 100 रुपियाँ पैसा यो मलाई भेटेर, मेरा साथीहरूलाई भेटेर, मेरा टिममा भेटेर, गुरुजीलाई भेटेर यहाँहरू सबैले 100-100 रुपियाँ पैसा दिएर यो दुर्गा माताको द्वार बनाइदिन म हार्दिक निवेदन गर्दछु।
जय होस्। पक्कै पनि माता दुर्गाको द्वार बनाउनको लागि हामी यहाँको समिति लागि परेको छ र उहाँहरूको मनोकामना माताले पूर्ण गर्नुहुनेछ र सबै भक्तहरूको साथ सहयोग अवश्य पनि मिल्नेछ, यसमा हामी विश्वस्त छौँ। जय श्री राधे, जय श्री राम।
जय श्री राम, जय श्री राम।